अब नेपाली काङ्ग्रेसमा चाहिँ के अरे अब संसदको टिकट लिनलाई चाहिँ अब 50-60 लाख नै अब पार्टीलाई बुझाएर मात्रै अब के अरे टिकट पाइने।
हर्क साम्पाङको विचारलाई यो नेपाली जनताले यति मन पराएको छ कि हामीले टिप्न सकेको छैन। जताततै हाम्रो मतदाता छ, जताततै छ, तर उहाँहरूलाई कलेक्सन गर्नु भ्याइरहेको छैन। यो समयको पाबन्दीले गर्दाखेरि यो समयको एकदमै ग्याप कम भयो, त्यो हिसाबले उहाँहरूलाई हामीले कलेक्ट गर्न सकेको छैनौँ। सकेको छ। हामी पैसा, हाम्रो क्यान्डिडेटहरूले पनि पैसा बाँडेर चुनाव जित्दैन। हामी मकै भटमास बोकेर हामी चुनावमा जान्छौँ अथवा चिउरा खाँदै हामी उमा जान्छौँ, तर पैसा प्रयोग गर्दैनौँ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म बेलाका नगरपालिका उदयपुरमा छु। अहिले चाहिँ बुद्ध चोकका यी गुरुङ चौरी यो प्राङ्गण आज भलियल चौरीमा बसेर मैले यहाँका गतिविधिहरू देखाइरहेका छु। आज संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङ यति बेला चाहिँ 11 बजे ठिक आज यो गुरुङ चौरी आउने उहाँहरूले जानकारी गराउनु भएका छन् र त्यसका निम्ति आज उहाँहरूले चाहिँ यो सिट, यो कुर्सी, यो चेयरहरू चाहिँ उहाँहरूले यति बेला चाहिँ व्यवस्थापन गरिराख्नु भएका छन्, मिलाइराख्नु भएका छन्। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग हुनुहुन्छ अहिले उदयपुर जिल्लाका जिल्ला संयोजक हुनुहुन्छ, उहाँसँग पनि हामी आज प्रतिक्रिया लिनेछौँ। आजको कार्यक्रम कस्तो हुँदैछ र आज उदयपुर जिल्लाको संयोजक हुँदै गर्दाखेरि उदयपुर जिल्लामा कतिको संस्कृति पार्टीको प्रभाव छ त्यो पनि हामी थोरै उहाँहरूसँग जानकारी गराउनेछौँ। नमस्कार हजुर।
नमस्ते, धन्यवाद छ तपाईँलाई।
अहिले आज संस्कृति पार्टीको कार्यक्रम विस्तार छ, पार्टी आज सङ्गठन पनि आज विस्तार कार्यक्रम छ। आज कतिको माहौल आउनेवाला छ, अन्दाज कति लगाउनु भएको छ?
यहाँ स्वाभाविक रूपमा अहिले खास त यो हामी हर्क साम्पाङ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको प्रभाव एकदमै त्यो हावा पनि चल्छ क्या, धरानबाट नजिकको भूमि हो यो ठाउँ, एकदमै जताततै छ। हामीले उहाँले जहाँ उहाँको प्रभाव जति पनि छ त्यो प्रभाव भएको क्षेत्रमा गएर हामीले उहाँलाई सम्हाल्न त सकेका छैन, तर पनि स्वतःस्फूर्त रूपमा ज्यादा से ज्यादा बढी से बढी मान्छे आउनुहुन्छ। यो ग्राउन्ड लगभग लगभग मजाले ढाक्छ भन्ने हाम्रो अनुमान छ। यहाँ आजको कार्यक्रममा चाहिँ यस्तो अवस्था हुनसक्छ मेरो विचारमा चाहिँ।
भनेपछि आजको माहौल यो ग्राउन्ड नै छोपिने खालको आउँछ
सम्भवतः त्यो हुन्छ, किनभनेदेखि यहाँको मान्छे एकदमै जागरुक छ। एउटा अर्को कुरो त मैले भने हावा चलिरहेको छ, त्यो धरानको हावा यही हो नि त।
हो।
यति धेरै मान्छे स्वतःस्फूर्त रूपमा यो म उदयपुर जिल्लामा 3वटा कार्यक्रम भयो, 3वटा कार्यक्रमहरूमा कटारी गाईघाटहरू पनि भए, तर यसरी बृहत रूपमा चाहिँ मान्छे आउँछौँ भनेर चाहिँ देखाएको थिएन। तर यहाँ यस्तरी हामी गाउँ गाउँभित्रभित्र छिरौँ, भित्रभित्रका मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब सबै हामी माटो पनि हौँ भनेर भन्नुभएको छ र आज आउँछौँ पनि भनेर भन्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि यहाँ बृहत हुन्छ कार्यक्रम, बृहत आमसभा नै हो, बृहत नै हुन्छ आजको कार्यक्रम।
अहिले पार्टी विस्तार कार्यक्रम सँगसँगै अहिले चुनावी माहौल पनि नजिकिरहेका छन्। अहिले यो चुनावी माहौल नजिकिँदै गर्दाखेरि अहिले उदयपुरमा चाहिँ कतिको प्रभाव पारिरहेछ, पुरानो दलहरूसँग चाहिँ संस्कृति पार्टीलाई फैलाउन कति सहजता भइरहेछ?
यस्तो छ, यो ठ्याक्कै अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको छ, यो इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो अथवा इतिहासको सुरुवात हो।
खोल्नु न यो।
यहाँको हरेक मान्छेहरू, हरेक जनजीवनहरू पुरानो राजनीतिक दल लगायत खोट लागेको दलहरू, खोट लागेको नेतृत्वहरूबाट वाक्क बेक्क र हैरान परेसान भएको अवस्थामा हामी जहाँ जहाँ जान्छौँ, जता जता जान्छौँ, त्यहाँ त्यहाँ हाम्रा माटाप्रेमी साथीभाइहरू प्रशस्त मात्रामा भेटिएको छ। र सायद यो इतिहासमा पहिलो घटना हुनसक्छ अथवा यो पहिलो अभ्यास हुनसक्छ। यो उदयपुर जिल्लामा एकदमै बृहत रूपमा, एकदमै द्रुत गतिमा सङ्गठन विस्तारहरू भइरहेछ, ताकि मैले भ्याएको छैन, म आफै सङ्गठन विस्तार गर्न आऊ भन्दासम्म जानु नभएको अवस्था भनेपछि अत्यन्तै ठुलो प्रभाव छ यहाँ हर्क साम्पाङ र माटोमय हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ उदयपुर क्षेत्र नम्बर 1 र 2।
अहिले एउटा कुरा बजारमा के एउटा हल्ला पनि आइरहेछ भने, जस्तो अहिले मार्केटमा एउटा अर्को के हल्ला फैलिरहेछ भने, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ पार्टी प्रवेशको लागि टिकटको लागि चाहिँ 50,000 तिर्नुपर्ने, तर संस्कृति पार्टीमा चाहिँ के छ त्यस्तो? मेयर साहबले त भन्नुभएको छ, अहिले जुन तपाईँहरूको पार्टी अध्यक्ष हुनुहुन्छ उहाँले भन्नुभएको छ फ्री कस्ट भन्नुभएको छ, के छ यो?
स्वाभाविक रूपमा यो भुइँ मान्छेहरूको पार्टी हो, यो राजनीतिक दलको पनि परिभाषा परिवर्तन गर्न आएको हो, नेता र नेतृत्वको पनि परिवर्तन गर्न के अरे परिभाषा परिवर्तन गर्न आएको यो राजनीतिक दल हो। यो राजनीतिक दल पनि होइन, खास यो स्वतः रूपमा नेपाल बनाउने एउटा अभियान हो। यो अभियान एउटा वैधानिकता प्राप्त गर्नलाई राजनीतिक दल खोल्नु भएको कारणले गर्दा यो राजनीतिक दल जस्तो भएको हो। त्यो हिसाबले गर्दाखेरि जुन योभन्दा अगाडिको राजनीतिक दलहरूले गरेको अभ्यासहरू छ, पैसाले होइन सुनेका छौँ हामीले मिडियाहरूमा, तर म आफै पनि संयोजक भएको हिसाबले अहिलेसम्म मलाई त्यस्तो पैसा भन्ने कुरै छैन। अर्को कुरो भुइँ मान्छे यो कल्पना पनि नगरौँ, भ्रष्टाचारको भय प्रयोग गर्दिनँ भनेर भन्ने मान्छे जो यति विश्वसनीय छ कि नेपाली जनताले लाखौँ होइन करोडौँ पैसाहरू फ्रीमा लगाएर विश्वास के अरे यो कुनै पनि योजना फत्ते गर्नुहोस् अथवा कोका प्रयोग गर्नु, कोकामा प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ, संसदीय पार्टी गर्नुहोस् भनेर भनिरहेको छ। यस्तो विश्वसनीय पार्टीमा यो लान्छना अथवा यो कुराहरू हामीले परिकल्पना पनि गर्न सक्दैनौँ मेरो विचारमा।
यो फ्री कस्ट टिकट वितरण गर्दै गर्दाखेरि पार्टी चलाउन भोलि कसरी सकेला भन्ने पनि प्रश्न आइरहेछ नि।
यो जनताले यो पार्टीलाई सहयोग गर्छ, स्वतः रूपमा गर्छ, स्वतः स्फूर्त रूपमा गर्छ। र यसलाई चाहिँ कसले चाहिँ सहयोग गर्दैन भने यो जो दलालमा रमाउन चाहन्छ, जो भ्रष्ट गर्न चाहन्छ, जो कमिसनमा खोर गर्न चाहन्छ अथवा ठुल्ठुला उद्योगपतिहरू, ठुल्ठुला व्यवसायहरूले सहयोग नगर्ला। स्वतः रूपमा, स्वतः स्फूर्त रूपमा नेपाली जनताले सहयोग गर्छ। नेपाली जनताले नै दिइरहेको अवस्था के अरे अहिलेसम्म जुन सहयोग गरिराख्नु भएको छ त्यो उहाँहरूकै जोस जाँगरबाट, उहाँहरूकै सहयोगबाट अगाडि बढिरहेछ। भनेको हामी चाहिँ नेपालको भुइँ मान्छेहरूको मान्छे हौँ, भनेको जराबाट पलाएको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि हाम्रो एकदमै मजबुत छौँ हामी आर्थिक रूपमा, किनकि सबैले सहयोग गर्छ। हामी पैसा, हाम्रो क्यान्डिडेटहरूले पनि पैसा बाँडेर चुनाव जित्दैन, हामी मकै भटमास बोकेर हामी चुनावमा जान्छौँ अथवा चिउरा खाँदै हामी उमा जान्छौँ, तर पैसा प्रयोग गर्दैनौँ अथवा देखासिकी गर्दैनौँ। हामी ठुल्ठुला बृहत्तामा हामी विश्वास गर्दैनौँ। त्यो हिसाबले गर्दाखेरि हाम्रो पार्टी चल्छ, यसरी चल्छ। जो नेपाली जनताले हामीलाई साथ सहयोग गर्नुभएको छ त्यहीँबाट हामी चल्छौँ। र हाम्रो अब भनौँ न, हामी एउटा भ्रष्टाचार नगर्ने भनेपछि हामीले के गर्नुपर्छ होला त होइन? भ्रष्टाचार नगर्ने भएदेखि हाम्रो क्यान्डिडेटले करोडौँ पैसा खर्च गरेर चुनाव जित्छौँ होला त? जित्दैनौँ नि, जित्दैन। त्यो जित्यो भने त्यो रोस्टरमा गएर कसरी बोल्छ होला त्यो मान्छेले? त्यो मान्छेले त्योभन्दा पछाडिको जनतालाई हेर्छ कि उसले त्यो जो पैसा खर्च गर्ने हुन्छ नि उद्योगी व्यवसायी अथवा यी कमिसनखोर यीहरूको झुन्डलाई हेर्छ कि कसलाई हेर्छ भन्दाखेरि त्यो त नेपाली जनताको मान्छे भएन। त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ जहाँसम्म यो अब हामी भनेको नेपाली जनताको मान्छे हौँ, नेपाली जनताले हामीलाई साथ सहयोग गर्छ।
जस्तो एउटा संवैधानिक हिसाबले जाने हो भने एउटा सांसद बन्नको लागि 30 लाख मात्रै खर्च गर्नु पाइने त्यो नियम छ है, संवैधानिक हिसाबले जाने हो भने एउटा सांसद बन्नको लागि। तर यसमा एउटा सांसद बन्नको लागि 10 करोडभन्दा बेसी खर्चिन्छ क्या।
हौ,
तर संसदीय पार्टीले चाहिँ के गर्छ यो विषयमा?
यो विषयमा 30 लाख पनि हाम्रो बढी हुन्छ होला भन्ने हाम्रो अनुमान हो। किनभनेदेखि हामी अब स्वतः रूपमा जनताले नै अब हाम्रो क्यान्डिडेटहरू आउँछ, पैसा बाँड्दै आउँदैन, ऊ आफ्नो हर्क साम्पाङको विचारधारा र सन्देश बोकेर गाउँ गाउँमा जाने हो। हामी तामझामसहित जाँदैनौँ, विचार र के अरे हाम्रो श्रमको अभियान लिएर जाने हो। त्यो हिसाबले गर्दाखेरि हामी लगभग त्यो संवैधानिक रूपमा अथवा कानुनी रूपमा जुन प्रावधान छ नेपालमा एउटा संसद हुनलाई, त्यो पनि हामी त्यो लेभलसम्म हामी सायद जाँदैनौँ। र हाम्रो क्यान्डिडेटले त्यो के अरे उहाँको मनोविज्ञान पनि त्यो छैन। त्यो हिसाबले गर्दाखेरि हामी साधारण तरिकाबाट गर्छौँ, हामी त्यस्तो तामझाम गर्दैनौँ कहिले पनि।
भनेपछि ठुलो भव्य रूपमा तामझाम हुँदैन भनेपछि संवैधानिक हिसाबलाई त्यो रुल्स अनुसार तपाईँहरू चलेर जानुहुन्छ।
हो, अझ त्यसलाई पनि हामी त घटाउन चाहन्छौँ, किनकि त्यो हामी कानुनी रूपमा हाम्रो नेपालको त हामी हर्क साम्पाङ किन आउँदैछ भन्दाखेरि कानुनी जटिलताहरू छ नि त। त्यो जटिलताहरू चिर्नका लागि पनि एउटा भुइँ मान्छे संसदको रोस्टरमा पुग्नुपर्छ भनेपछि त्यो करोडौँ पैसा खर्च गरेर त्यो मान्छेले यो देश बचाउन सक्छ होला र? 10 करोड पैसा मैले एउटा भुइँ मान्छेले खर्च गरेर म संसद भयो भने मैले कुन आधारले म यो नेपाली जनतालाई सम्झाउन सक्छु होला र? म फेरि के गर्ने त त्योभन्दा पछाडि? त्योभन्दा पछाडिको दिन सुरु हुन्छ नि त। त्यो भएको हिसाबले यो इतिहासको सुरुवात हो, युगको सुरुवात हो, इतिहासको निरन्तरता होइन यो।
जस्तो अहिले तपाईँहरूले आज यहाँ के भन्नुभएको थियो भने तपाईँहरूको पार्टी अध्यक्षले हामी पार्टीको झन्डा बनाउँदैनौँ, हामी नेपालको झन्डा मात्रै बोक्छौँ भन्नुभएको थियो। यहाँ कार्यक्रममा धेरै कार्यक्रममा नेपालको झन्डा बाहेक अरू पार्टीको झन्डा देखिन्न। तर अहिले तपाईँहरू स्वतन्त्र हुनुहुन्न, तपाईँहरू त एउटा पार्टी गठन गरिसक्नुभयो। अहिले पार्टी गठन गरिसके पछाडि नेपालको झन्डा पार्टीले बोक्नु, नेपालको झन्डा राष्ट्रिय झन्डा दुरुपयोग भयो भन्ने कुरा पनि आइरहेछ क्या कतिजनाले। के भन्नुहुन्छ यो विषयमा?
यो किन दुरुपयोग भएर? यो झन्डा त सदुपयोग भयो नि, किनकि यो झन्डाको मुनि बस्नुपर्छ भन्ने मान्छेहरू, देशै बेच्छु भनेर हिँडिरहेको मान्छेहरूले यो झन्डाको माया नगर्ला। तर हामी नेपाली जनतालाई भन्न चाहन्छु, हाम्रो अध्यक्षले भन्नुहुन्छ त यो पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ र नेपालको झन्डा रहनुपर्छ। त्यो हिसाबले यो झन्डा र नेपाली जनताको मनोविज्ञानलाई जोड्ने चिज संयन्त्र के त? त्यो संयन्त्र भनेको श्रम संस्कृति पार्टी हो, जसले झन्डालाई माया गर्छ, देशलाई माया गर्छ, माटोलाई माया गर्छ। त्यो हिसाबले गर्दा यो सदुपयोग हो, यो दुरुपयोग होइन, दुरुपयोग होइन।
भनेपछि यो विरोधीले यो झन्डा चाहिँ दुरुपयोग उहाँहरूले गर्यो भनेर विरोध मात्रै गर्न खोज्या हो।
त्यही हो, उहाँहरूले त विभिन्न लान्छना लाउँछन्, उहाँहरूको अब गफ मास्टरहरू भन्छ क्या म उहाँहरूलाई, मुखमा घिउ दलेर बोल्नुहुन्छ मिठो मिठो। यो बोली सौन्दर्य भएको देश हो क्या, कर्म सौन्दर्य नभएको देश हो भनेको काम नगर्ने, होइन, काम गर्ने मान्छेलाई नराम्रो भन्ने मान्छेहरूले यी विभिन्न के अरे यो फन्दाहरू मचाउँछन्, विभिन्न किसिमका लान्छनाहरू लाउँछन्। ती सरासर भ्रम हुन्, सरासर गलत हुन् त्यो चिजहरू, गलत
भनेपछि सबै गलत हुन्। सायदै छोटो समयमा संस्कृति पार्टीले बृहत रूपमा विश्वव्यापी नै भन्दा हुन्छ, देशव्यापी भन्दा नि विश्वभरि नै अहिले खाइरहेका, मार्केट खाइरहेको अवस्थामा यो असहमति जनाउन खोजेको र विफल पार्न खोजिएको हो।
हो। अब उहाँहरूको त्यो हिजो अस्तिसम्म त उहाँहरूको के अरे लुटको स्वर्ग मचाइरहेको थियो नि त। लुटको उहाँहरूको स्वर्गलाई त्यसलाई ट्याकल गर्न सक्ने अथवा नेपाली जनजीवनलाई जनजीविकालाई अगाडि लगाउन सक्ने राजनीतिक दल अथवा एउटा अभियान हर्क साम्पाङ हो, जो माटोसँग जोडिएको छ, यो देशसँग जोडिएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको त्यो चिजहरू खोसिनेवाला छ। यो अहिलेको अभिमतले, अहिलेको जनमासले, अहिलेको यो विशेष गरी नेपाली जनताको सोच, विचार प्रणाली, दर्शनले के भन्छ भने अब ती चिजहरू डेट एक्सपायर भइसकेको छ होइन। डेट एक्सपायर भइसकेको चिजहरूले अब गर्ने भनेको विभिन्न फन्दा त गर्ने भने आउँदै गरेको राम्रोलाई कसरी निमट्ने भन्ने हुन्छ। हामी भन्न चाहन्छौँ सबै राजनीतिक दलहरूमा हुनुहुन्छ र नेतृत्व हुनुहुन्छ, प्रत्येक नेतृत्वलाई अध्यक्षको प्रश्न पनि हो एउटा, आउनुहोस् भिजन के छ भनेर भन्नुभएको प्रत्येक नेतृत्वको प्रमुख प्रमुखलाई हामी भन्छौँ कि उहाँहरूको नेतृत्व के निष्कलङ्क छ, निष्कलङ्क छ, दागरहित छ, खोटरहित छ उहाँहरूको नेतृत्व। हेरौँ न, सबै हामीले देखेका छौँ त। पुरानो यो हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुन्छ कि मरेको जन्तुलाई जुम्राले छोड्छ भने त जुम्राले छोडिसकेको कुरा त छोडिदिउँ, यी भ्रष्टको नायक हो भनेर नेपाली जनताले बुझिसकेका छन्। जेनजी प्रोटेस्टले त्यसलाई के अरे पुष्टि गरिसकेको छ। भनेपछि नयाँ दलका हेरौँ त, नयाँ दलका मान्छेहरू, नयाँ दलको नेतृत्वहरू हेरौँ न, खास गरी हेरौँ न, उहाँहरू काण्डै काण्डको मास्टर, कोही कोही देशै जलाउने, सिंहदरबारै जलाउने भनेपछि निष्कलङ्क व्यक्ति कोही छ भने, यो देशलाई माया गर्ने कोही छ भने त्यो हर्क साम्पाङ छ। खोट कहाँ लाउने उसलाई? उसलाई खोट लाउने कहाँ कहाँ लाउने? बढी बोल्यो भन्ने, एउटा बढी बोल्यो भन्ने, अर्को जातिवादी भन्ने, यो दुईवटा कुरा छ। यो पनि म भन्न चाहन्छु।
अहिले क्षेत्र नम्बर 1बाट उहाँ उठ्दै हुनुहुन्छ, तपाईँहरूकै संस्कृति पार्टी अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1बाटै उठ्दै हुनुहुन्छ, आफ्नै क्षेत्रबाट उठ्दै हुनुहुन्छ। अहिले उहाँको प्रतिस्पर्धीमा चाहिँ सुदन किराँती, रक्षकुमार राईहरू जस्ता आउनु भएको छ। यो चाहिँ राई राईलाई फुटाउनको लागि, जुटाउनको लागि पनि गेम खेलियो भन्ने एउटा मार्केटमा हल्ला छ क्या, कि सुदन किराँती यो हर्क साम्पाङलाई पछि पार्नको लागि आएका हुन् त?
सायद हुनसक्छ उहाँहरूको विचार हो त्यो, सायद उहाँहरूले त्यही सोचेर पनि आउनु भयो होला। त्यसरी अब राज्य संयन्त्रले गर्ने यो विभिन्न किसिमको होइन, अब कसले कसलाई गरेर फुटाउ र राज गर भन्ने पनि होला। सायद म त्यतातिर धेरै बोल्दिनँ, सायद त्यही मनोविज्ञानले उहाँहरू आउनुभयो होला। तर उहाँहरू नराम्रोसँग जमानत जफत हुने गरी उहाँहरू हार्नुहुन्छ, पछारिनुहुन्छ, अनि पछि फेरि सचेत हुनुहुन्छ होला। पछि
भनेपछि संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले स्वत जित्नुहुन्छ।
जितिसक्नु भएको छ, अब धराने जनतालाई जितिसक्नु भएको छ, नेपाल त जितिसक्नु भएको छ नि, धरानले किन जित्दैन? जितिहाल्छ, स्वतः जितिसक्नु भएको छ उहाँले। प्रत्येक मान्छे, म धरानको भूगोलमा पनि बस्छु र त्यो ठाउँको मान्छे सबैले भन्छ यो पटक त पहिला त हामीले जानेन र दिएनौँ, यो पटक त हामीले बुझ्यौँ, पुष्टि हो, प्रमाण हो। हर्कवाद भन्दै गर्दा त्यो एउटा प्रमाण र पुष्टिसहित आएको दल हो नि त। नेपालमा विकासको मोडल यो हो है भनेर देखाएर आएको हो नि त। हामी हावा तालमा होइन अनुहार मिलेर दौडेको होइन नि त। नेपाल बनाउने चिज को हो, नेपाल बनाउने विचारधारा के हो भनेर बुझेरै गफ मास्टर भनेर होइन हर्क साम्पाङलाई गफले मलाई के लोलु पोतो गर्यो भनेर होइन, उहाँले एउटा विकासको नमुना हुर्काउनु भएको छ, विचारधाराको नमुना हुर्काउनु भएको छ होइन, नेपाली जनतालाई एउटा एकताको सूत्रमा बाँध्ने नमुना हुर्काउनु भएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँ स्वतः रूपमा जितिसक्नु भएको छ, जितिसक्नु भएको छ।
अब अन्तिममा अब एउटा तपाईँ चाहिँ अब जिल्ला उदयपुर जिल्लाभरिको एउटा जिल्ला संयोजक हुनुहुन्छ। अब उदयपुर जिल्लामा पनि एमाले, माओवादी, काङ्ग्रेस जस्ता पुराना दलले गढ जमाएर, अड्डा जमाएर बसेका क्षेत्र हुन्।
हो,
यो क्षेत्रमा संस्कृति पार्टीलाई, नयाँ पार्टीलाई फैलाउन कतिको सहजता भइरहेछ तपाईँलाई?
यो स्वतः रूपमा सबभन्दा सहज होला। सायद मैले राजनीतिमा योभन्दा अगाडि नआएको मान्छे पनि हो। मैले यसरी बृहत रूपमा चाहिँ मैले भने इतिहासको ब्रेक गर्ने गरी यो सङ्गठन विस्तार भएको छ क्या, त्यति द्रुत गतिमा भएको छ। भनेपछि स्वतः रूपमा हर्क साम्पाङको विचारलाई यो नेपाली जनताले यति मन पराएको छ कि हामीले टिप्न सकेको छैन। जताततै हाम्रो मतदाता छ, जताततै छ, तर उहाँहरूलाई कलेक्सन गर्नु भ्याइरहेको छैन। यो समयको पाबन्दीले गर्दाखेरि यो समयको एकदमै ग्याप कम भयो, त्यो हिसाबले उहाँहरूलाई हामीले कलेक्ट गर्न सकेको छैन। उदयपुर जिल्लाभरि त्यस्तो माहौल छ कि त्यो माहौललाई टिप्न सकेको छैन।
भनेपछि संस्कृति पार्टीमा जोडिने जनताहरू धेरै हुनुहुन्छ, तर संस्कृति पार्टीले समेट्न सकिरहेको छैन।
छैन, तर समेट्ने प्रयत्न गरिरहेको छौँ। विभिन्न किसिमका हाम्रा संयन्त्रहरू छन्, ती संयन्त्रबाट पनि जोडिरहेको छ, सङ्गठनहरू निर्माण भएको छ, सङ्गठनबाट जोडिनेवाला छ। हामी चुस्त दुरुस्त रूपमा चाहिँ हामी छिट्टो कलेक्सन गरेर हामी विजय हासिल गर्छौँ उदयपुर जिल्लामा।
हस्, धन्यवाद सर टाइमको लागि।
हस्, धन्यवाद।
होला कि भनेर यो श्रम संस्कृति पार्टीमा चाहिँ म प्रवेश गरेको हुँ। अब आजीवन नेपाली काङ्ग्रेसबाट म चाहिँ के अरे पार्टी त्यागेर आएको हुँ। र आजीवन
कति वर्ष नेपाली काङ्ग्रेसमा बस्नुभयो बुवा? कति वर्षसम्म बस्नुभयो?
अब तपाईँको बहुदल आएपछि, बहुदल आए पश्चात के अरे म चाहिँ जति के अरे अधिवेशन हुन्छ के अरे यो क्षेत्रीय प्रतिनिधिको रूपमा म जान्थेँ, तर कहिले पनि महासमिति प्रतिनिधिमा चाहिँ जान पाइएन।
हो
र यो भदौ 23को घटनाले गर्दा पुरै के अरे अब यो पार्टीमा बस्न ठिक रहेनछ भनेर आफैले कसैले पनि यो पार्टीमा जाउँ भनेर होइन। र त्यो 8 नम्बर वडामा चाहिँ कोही पनि यो पार्टीमा जानुपर्छ, त्यो पार्टीमा जानुपर्छ, यो पार्टी छोड्नुपर्छ भनेर कसैले पनि फकाएर तपाईँको केही गरेर सार सल्लाह गरेर होइन, हाम्रो स्वइच्छाले चाहिँ यो पार्टीमा हामी प्रवेश गरेका हौँ। र अब
बुवा, नेपाली काङ्ग्रेस र संसदीय पार्टीमा फरक के देख्नुभयो? तपाईँ त धेरै वर्ष राजनीतिमा होमिनु भएका छन्।
धेरै फरक छ, आकाश पातालको फरक छ। अब नेपाली काङ्ग्रेसमा चाहिँ के अरे अब संसदको टिकट लिनलाई चाहिँ अब 50-60 लाख नै अब पार्टीलाई बुझाएर मात्रै अब के अरे टिकट पाइने र त्यो 50-60 लाख चाहिँ खर्च गरेर त्यो 50-60 लाख त अब के अरे उठाउनु पर्यो, त्यो भ्रष्टाचार नगरेर त्यो उठ्ने कुरै छैन अनि छैन। र यो संस्कृति पार्टीमा चाहिँ अब टिकटमा पैसा लिनुहुन्न उहाँले, र यो देश र जनताको लागि चाहिँ उहाँ उठ्नुभएको यो हाम्रो देशको माग हो, यो समयको माग हो। त्यो किसिमले म चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ एकदमै म खुसीका साथ आएका हौँ।
जस्तो अहिले बुवा तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले भर्खरै मात्रै संसदीय पार्टीमा आबद्ध भएँ भन्नुभयो।
हजुर हजुर।
नेपाली काङ्ग्रेसमा राजनीति गर्दै गर्दाखेरि, नेपाली काङ्ग्रेसमा बसेर राजनीति गर्दै गर्दाखेरि तपाईँको राजनीति चाहिँ पेसा हो या समाजसेवा हो, कसरी लिनुभयो यसलाई?
अब कसैले त अब पेसा पनि पेसाकै रूपमा धेरै कार्यकर्ता र के अरे राजनीतिकर्ताहरूले धेरै लिए। समाजसेवा भनेको कमले मात्रै। र हेर्नुहोस्, मैले मेरो छोरालाई जागिरको लागि सिफारिस गरिनँ, मेरो के अरे भतिजको लागि गरिनँ, कुनै अब सङ्घ संस्थामा मलाई जागिर दिनु पर्यो है, म त्यो के अरे कुनै के अरे संस्थाहरू चाहिँ दिनु पर्यो है, मलाई चाहियो है भनेर कहिले गरिनँ। र मैले व्यक्तिगत स्वार्थ कहिले लुटिनँ। र अझै पनि त्यो म दावाको साथ भन्न सक्छु, मैले केमा चाहिँ पार्टी प्रयोग गरेँ भने, शक्ति प्रयोग गरेँ भने हाम्रो यो के अरे बेलाका 8मा अब यो बेलाका नगरपालिका भनेको 4वटा गाविस मिलेर के अरे बेलाका नगरपालिका भएको छ। र अहिले यो कोठु कोशी पुल वडा नम्बर 8 चाहिँ अहिले 8 नम्बर छ, पहिला 9 नम्बर थियो। र केमा चाहिँ मैले सिफारिस गरेँ भन्नुहुन्छ भनेदेखि विद्यालयको अभाव थियो, 3 कक्षा मात्रै थियो। मैले अब म अलिकति मान्छे अशिक्षित पनि हो, साधारण मात्रै लेखपढ गर्छु। र अब 9-10सम्म मैले ठेलिदिएँ। ती पार्टीहरूले पनि, नेपाली काङ्ग्रेसबाट पनि साथीहरूले, नेपाली काङ्ग्रेसमा पनि सबै नराम्रो व्यक्ति छ भन्नुहुन्न, कोही राम्रो राम्रो व्यक्तिहरू पनि छ।
भनेपछि तपाईँको बुझाइमा भोगाइमा अहिलेसम्म पार्टीमा आबद्ध भएर काम गर्ने व्यक्तिहरूले सबै कमाउ धन्दा मात्रै गरे।
हजुर मात्रै एकदम एकदम हजुर। तर हाम्रो यो यहाँको सभासद चाहिँ त्यो कमाउने धन्दामा हुनुहुन्न। त्यो अब मैले अब बढाइ चढाइ गरेको होइन डाक्टर नारायण खड्का, तर उहाँको अलिकति अगुवा पछुवाहरू चाहिँ अलिकति खराब छन्।
खराब छन्,
खराब छन्। अब उहाँ राम्रो मान्छे भएर अब माथि पुग्न उहाँ सक्नुहुन्न। त्यसै कारणले मैले त्यो पनि त्यसले गर्दा पनि मैले त्यागेँ।
अब श्रमसस्कृती पार्टीमा आबद्ध तपाईँ?
एकदम हजुर, एकदम आबद्ध।
हस्, धन्यवाद बुवा।
हस्।
यो कुर्सी कहाँ जाने?